जनमुक्ति मोर्चाका 50 जना युवाहरू तृणमूल पार्टीमा सामेल। वनबस्तीवासीका पर्जापट्टालाई लिएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको सभा सम्पन्न। लोवर इच्छा युथ क्लबद्वारा सञ्चालित भलिबल खेल प्रतियोगिताको फाइनल खेल सम्पन्न। पहाडमा तृणमूल पार्टी पुनः सक्रिय हुन थालेपछि पार्टीमा सामेल हुने क्रम पनि अघि बढेको छ। यसै क्रममा आइतबार अलगढा 17 माइलमा कम्तीमा 50 घर युवाहरू टिएमसी पार्टीमा सामेल भए। यी युवाहरू पहिला गोर्खा जनमुक्तिमा रहेका थिए भने उनीहरूलाई हालै गोजामुमोबाट टिएमसीमा सामेल भएका पार्टी कालेबुङ टाउन संयोजक सुमन गुरुङले अगुवाई गरेर टिएमसीमा सामेल गराएका हुन्। आइतबार 17 माइल राकेश शर्माको निवासमा आयोजित सामेली कार्यक्रममा संयोजक सुमन गुरुङ लगायत कालेबुङ नगरपालिकाका भाइस चेयरम्यान भीम अग्रवाल, टिएमसी कालेबुङ जिल्ला कार्यकारी सभापति छेवाङ भुटिया, युवा एकाइ सभापति प्रणय थुलुङ, सिपी खतिवडा तथा अन्यान्य उपस्थित रहेका थिए। सामेल हुने 17 माइलका युवाहरूलाई स्थानीय प्रेम दोर्जी भुटिया अनि राकेश शर्माले अगुवाई गरेका थिए। सामेल हुने युवाहरू उपरोक्त टिएमसी नेतृत्वहरूबाट दलीय झण्डा ग्रहण गरे। तृणमूल पार्टीमा गोजामुमोका युवाहरूको आगमनलाई स्वागत जनाउँदै कार्यकारी सभापति छेवाङ भोटियाले टिएमसी पार्टी सच्चाइमा चल्ने पार्टी भएकाले यहाँ सामूहिक विकासलाई प्राथमिकता दिने बताए।
यो आज ब्लक 2मा गोर्खा जनमुक्ति मोर्चा त्यागी 40 घर ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर पहाडमा विकासमाथि आस्था राखेर तृणमूल पार्टीलाई समर्थन गरेको छ। र आज यो समर्थन कार्यक्रममा हाम्रो कालेबुङ जिल्ला युथ प्रेसिडेन्ट प्रणय थुलुङ, यसरी नै कालेबुङबाट आउनुभएका हाम्रा भर्खरै जोइन गर्नुभएका हाम्रो सुमन साथी, यसरी नै म्युनिसिपालिटीका भाइस चेयरम्यान हाम्रो अग्रवाल दाजु, सबैको उपस्थितिमा ममता ब्यानर्जीको हात बलियो बनाउँछु भनेर युवाहरूले आज जुन एउटा कमिटमेन्ट गर्नुभयो त्यसमा हामी नेतृत्व गर्नेहरू खुसी छौँ र भाइहरूलाई हामीले जुन एउटा आशा देखाएका छौँ, हामी पहाडमा ढाँटको राजनीति गर्दैनौँ, हामी यथार्थको राजनीति गर्छौँ भन्ने एउटा वचन पनि हामीले राखेका छौँ।
यसरी नै संयोजक सुमन गुरुङले भर्खरै आफूहरू टिएमसी पार्टीमा सामेल भएदेखि यता नै पार्टीमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने कार्यक्रम अन्तर्गत नै यसरी युवाहरूलाई पार्टीमा सामेल गराएको भनी बताए।
जुन चाहिँ 3 तारिक हामीले जोइन गरेको थियौँ, हामीले टाउन हलमा जोइन गरेको थियौँ, त्यति बेला हामीले एउटा कुरा राखेको थियौँ कि हामीले अहिले थुम्का थुम्काबाट मात्रै बोलाएको छौँ र आउनु दिनमा चाहिँ बहुत ठुलो सङ्ख्यामा हाम्रो युथहरू जोडिनेछ भनेर। र त्यसैको क्रममा चाहिँ आज हाम्रो यहाँ 17 माइल का भाइहरू पनि आएको छ र आउँदो दिनमा फेरि पनि अझै थुप्रै युथहरू हामीसँग जोडिन आँटेको छ।
सामेल हुने युवाहरूले अब टिएमसी पार्टीमा तन मन लगाएर काम गर्ने बताए।
त्यही अब हाम्रो भनाइ चाहिँ के त्यही हो, अब हामी निक्ल्यो टिएमसीको लागि निक्लिने हो। अब
योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
योभन्दा अगाडि चाहिँ हामी न्युट्रल थियो, कुनै पार्टीमा हिँडेको थिएन हामी। अन्त अब चाहिँ टिएमसीमा झन्डा पक्रियो, अब पक्रियो पक्रियो, अब यो छोड्यो त हामी ट्याक्कै छोड्दैनौँ यो झन्डा।
न्युट्रल पक्रियो पक्रियो।
ऱ्यान्डमली अब टिएमसीमै अब जहाँ अब मतलब टिएमसीमै अब हिँड्ने अब
Because किन भन्दा त्यो कस्तो भन्दाखेरि अब त्यो पहिलो जाने बित्तिकै अब त्यो टिएमसीको कुरा गरेको होइन, फर्म पनि होइन।
होइन होइन
किन भन्दाखेरि
फेरि यस्तो पनि छ हाम्रो गाउँमा, अब हाम्रो यो 17 माइलमा अब एजुकेटेडहरू छ, ग्रेजुएसन गरेकोहरू मात्रै छ प्रायः, उनीहरू बेकारी छ, सबै बेकारी
छ हेभी छ।
बेकारी छ त्यही त।
भएर बसिरहेको छ हो। उनीहरूको लागि पनि अलिक
अब जति सक्दो हामीले चाहिँ अब यहाँ पोसे पार्टीमा होइन, जति सक्दो हामी अब गाउँ बस्तीमा गएर चाहिँ अब चाहिँ हाम्रो यो प्रचार चाहिँ गर्नेछौँ कि what is the TMC हो कि भन्नुहोस् है।
अब यो झन्डा मैले बोकिरहेको छु, अब यो सब गाउँमा बाँड्छु होइन।
यसको झन्डाले किन is the भ्यालु, यो सबै भ्यालु है होइन।
अब टाइम लाग्छ होला, तर गाउँ डल्लै म टिएमसीमा पल्टाउन ट्राई गर्छु।
यसैगरी हिजो शनिबार पेदोङमा गोजामुमो अनि जाप पार्टीबाट 14 जना युवाहरू तृणमूल पार्टीमा सामेल भएका थिए। पार्टी नेता बसन्त लामा अनि फिरोज प्रधानको हातबाट उनीहरूले टिएमसी पार्टीको झण्डा ग्रहण गरेका थिए। पेदोङमा शनिबार 14 जना मानिसहरू तृणमूल काङ्ग्रेस पार्टीमा सामेल भए। सामेल हुनेहरू गोजामुमो अनि जन आन्दोलन पार्टीका समर्थकहरू थिए। पेदोङ टिएमसी अफिसमा सम्पन्न उक्त सामेली कार्यक्रमहरूलाई टिएमसी युथ अनि प्यारेन्ट बडीले आयोजना गरेको थियो भने कार्यक्रममा टिएमसी नेता बसन्त लामा, फिरोज प्रधान लगायत अन्यान्य रहेका थिए।
आज विशेष हाम्रो यहाँ जोइनिङ थियो टिएमसीमा र हाम्रो आज यहाँ टिएमसीमा 15 जना युवा युवतीहरूले गोजामुमो जापबाट जोइन गरिआयो। र विशेष हामी यहाँ हाम्रो उपस्थिति चाहिँ विशेष हामी कोअर्डिनेटर यहाँ हाम्रो युथका तोप्गे भाइ, यहाँ दार्जिलिङ डिस्ट्रिक्ट के अरे कालेबुङ डिस्ट्रिक्ट ट्रेड युनियनका कोअर्डिनेटर साथै हाम्रो यहाँ डाक्टर भाइ, तोप्गे भाइ, ए के अरे को छ हाम्रो सबैबाट उपस्थितिमा आज हामीले यहाँनिर जोइन भयो। र विशेष भाइहरूको यो भाइ बहिनीको के इच्छा रहेछ भने टिएमसीमा आउन कारण उहाँहरूले पनि यहाँनिर दार्जिलिङमा कालेबुङमा शान्ति चाहँदो रहेछ, उहाँले पनि यहाँ इम्प्लोइमेन्ट चाहँदो रहेछ। र जुन हामी यो पेदोङमा विशेष आज यहाँ जोइनिङ उहाँको गर्नुको कारण चाहिँ यहाँ उहाँहरूले यहाँ इम्प्लोइमेन्ट चाहँदो रहेछ, शान्ति चाहँदो रहेछ। र कसरी हामीले यो टिएमसीमा जोइन किन गर्यो भन्दाखेरि जुन हाम्रा बङ्गालका मुख्यमन्त्री छन् सुश्री ममता ब्यानर्जी, उहाँको आइडियोलोजी हेरेर नै उहाँहरू यहाँ आज जोइन गरिरहेको छ। र विशेष आज जुन हामी यो तपाईँहरूले देख्नुहुँदैछ, यो पहिला नै हाम्रो यो के अरे पेदोङमा अफिस खोलिसकेका छौँ। यो अफिसमा नै आज हामीले यहाँ जोइनिङ गरायौँ।
अर्कोतिर कालेबुङ जिल्ला टिएमसी कार्यकारी सभापति छेवाङ भुटियाले हिजो पेदोङमा सामेल भएको कार्यक्रमलाई पार्टीले मान्यता नदिने बताए। भुटियाले आइतबार मिडियासित बोल्दै यसरी सामेल हुने युवाहरूलाई पार्टीले स्वागत जनाउनेछ, तर अहिले पार्टीले कसैलाई पनि कुनै पोर्टफोलियो नदिएको कारण कसैले व्यक्तिगत रूपमा पार्टीको पद लिएर कार्य गर्छन् भने त्यसलाई पार्टीले मान्यता दिने छैन भनी स्पष्ट गराएका छन्।
हिजो जुन चाहिँ पेदोङमा जोइनिङ भयो, जोइनिङ गर्नु सकिन्छ सबैजनाले नै। ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर पहाडभरि नै टिएमसी पार्टी गर्छु भनेर पहाडको मान्छेले एउटा सोच बनाएको छ, त्यसलाई हामी स्वागत गर्छौँ। तर जुन आज हामीले पत्रिका मार्फत एउटा पढ्ने मौका पायौँ, ब्लक 2 प्रेसिडेन्ट बसन्त लामा, यसरी नै ट्रेड युनियनको कोअर्डिनेटर भनेर जो नामहरू आयो, अहिले पहाडमा कुनै पनि कालेबुङ नयाँ जिल्ला बनेपछि कुनै पनि एउटा कमिटी बनिएको छैन र यसले गर्दाखेरि यो कुरोहरू गलत हो, यस्तो हुनु हुँदैन। यो कमिटीलाई एप्रुभल पार्टीले दिनेवाला छैन।
बसन्त लामाहरू चाहिँ के हो खासमा तृणमूलको?
बसन्त लामा हाम्रो पार्टीकै मान्छे हो, उहाँ टिएमसीमा छ, तर जुन आन्दोलन थियो 105 दिन आन्दोलनमा उहाँले रिजाइन गरेको, तर अहिले पोर्टफोलियो चाहिँ हामीले केही पनि बारेको छैनौँ।
पोर्टफोलियो चाहिँ अहिले
अच्छा, जो 14 गरी जो माने 14 जना सामेल भयो उनीहरूलाई पार्टीमा लिन्छ कि लिँदैन?
भनेपछि तपाईँ।
लिन्छौँ पार्टीमा, हामी उहाँलाई स्वागत गर्छौँ, तर कमिटी चाहिँ एप्रुभल हुँदैन त्यो कमिटी चाहिँ।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण सभा आइतबार तारखोला 10 माइल सामुदायिक भवनमा सम्पन्न भयो। प्रेमकुमार सुब्बाको सभापतित्वमा सम्पन्न उक्त सभामा सेवकदेखि रम्फूसम्मका 24वटा वन बस्ती अधिकार समिति एफआरसी का कार्यकारिणीहरूको उपस्थिति रहेको थियो।
सभामा वन अधिकार ऐन 2006 अनुसार सम्पूर्ण वन बस्ती निवासी मानिसहरूको पर्जा पट्टाको विषयमा छलफल गरियो। दार्जिलिङ पहाडभरि कम्तीमा 168वटा वन बस्ती रहेको तर ती वन बस्ती निवासी मानिसहरूले अहिलेसम्म आफू बसेको घर घडेरीको पर्जा पट्टा नपाएकाले अर्गनाइजेसनले अहिलेसम्म गरेका पहल अनि गतिविधिहरूबारे सभामा चर्चा गरिएको अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङ अनि कालेबुङ जिल्ला संयोजक शरण राईले अधिक जानकारी दिए।
हाम्रो डिमान्ड भन्ने त्यस्तो केही पनि छैन। हाम्रो डिमान्ड हो 2006 को जुन वन कानुन पास भएको छ त्यो चाहिँ सठिक रूपले इम्प्लिमेन्टेसन हुनुपर्छ। जसरी 8 नोभेम्बर 2013 को दिन, लास्ट 8 नोभेम्बर 2013 को दिन सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्ट्रीबाट एउटा प्रत्येक राज्यको चिफ सेक्रेटरीहरूलाई जुन चिठी दियो त्यसमा इमिडिएट जति पनि फरेस्ट भिलेजर्स छ उनीहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नु भनेर, तर त्यो आजसम्म भएको छैन। र अघि नै भाइले भने जस्तो जलपाइगुडी र अलिपुरद्वारमा ग्याजेट नोटिफिकेसन आउट भएर मौजाको नाम र जेल नम्बर पनि प्रत्येक बस्तीले पाइसकेपछि पनि हामी दार्जिलिङ पहाडमा यो अहिले हालमा त दुईवटा डिस्ट्रिक्ट, दुईटै डिस्ट्रिक्टको ग्याजेट नोटिफिकेसन भएको छैन। र जबसम्म यो ग्याजेट नोटिफिकेसन भएर प्रत्येकले आफ्नो जमिनको मालिकाना अधिकार पाउँदैन त्यो दिनसम्म हामी कुनै पनि विकासलाई विकास मान्ने पक्षमा छैनौँ र कुनै एनओसीको कुरा त आउँदै आएन। हामीले सुरुदेखि आन्दोलन गर्दै गएर 2006मा मात्र वन अधिकार ऐन 2006 पास भयो। पास भइसकेपछि हामी अहिलेसम्म पनि लगातार यो विषयमा आन्दोलनरत छौँ। कहिले पनि हामीले ब्रेक गरेका छैनौँ र सठिक सम्बन्धित विभागमा करेस्पोन्डेन्स गर्ने काम गरिरहेका छौँ। यो इमिडिएट लागू हुन्छ भन्ने उयसमा लागिरहेको छौँ। यतापट्टि आएर पहाडमा एउटा छुट्टै व्यवस्था थियो, व्यवस्था जिटिए भन्ने, र त्यहाँदेखि पञ्चायत इलेक्टेड बडी नभएकोले गर्दा जिटिएलाई यसको पावर दिनुपर्छ भनेर गभर्मेन्ट अफ इन्डियाले जिटिएलाई पावर दियो र जिटिए र डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू मिलेर यो इम्प्लिमेन्टेसन इमिडिएट गर्नु भन्ने पनि पत्र पठाइयो र इलेक्टेड बडीको सभासदहरू त्यो ग्राम सभाको एउटा प्रेसिडेन्ट अथवा मेम्बर भएर बस्नुभएको थियो र त्यहाँदेखि फेरि पहल सुरु हुँदा हुँदै यो जिटिए पनि खारेज भएर गयो र अहिले त पहाडमा इलेक्टेड बडी भन्ने नै रहेन।
विशेष एउटा विडम्बनाको कुरा साथै विषमताको कुरा भनौँ। आज हामीलाई लागेको कुरा कस्तो भन्दाखेरि 2006मा जुन चाहिँ कानुन पारित भएर आज कन्स्टिट्युसनली यसलाई एप्रुभ भइसकेर तपाईँको सेन्ट्रल गभर्मेन्टबाट तिनचोटि 2008, 2009, 2013सम्म आज स्टेट गभर्मेन्टलाई नोटिफिकेसन भए तापनि आजसम्म यो कानुनलाई एउटा मूल रूपले आज यसरी बङ्गाल गभर्मेन्टले, बङ्गाल सरकारले आज हामीलाई यहाँ पहाडमा इम्प्लिमेन्ट गर्नु सकिरहेको छैन। र त्यो मात्र नभएर आज धेरैपल्ट हामीले डेपुटेसन दिएको बापत आज जब यसरी मिटिङ भएर यो कानुनलाई आज यसरी लागू गराउने पक्षमा सरकारले आज कोल्टे नीति गरिरहेको छ। आज हामीलाई we are just considered as second class citizen हामीलाई अनुभव भइरहेछ। किन भन्दाखेरि आज हाम्रो यो जुन चाहिँ कानुन पारित भएको कुरामा पनि आज जलपाइगुडी र अलिपुरद्वारलाई यसरी उहाँहरूले यो अधिकार दिइसके बापत आज हाम्रो दार्जिलिङ हिल्स कालिम्पोङ खरसाङमा आज यसलाई किन ढिलाइ भइरहेछ? अब जब यत्रो ढिलाइ भइसकेर जब कानुन लागू गर्न लागिरहेको छ तब पनि यसमा आज किन पर्मानेन्ट फरेस्ट भिलेजलाई मात्रै लिएर आज उहाँहरूले यसरी सर्वे गर्ने काम भइरहेछ, यसको हामी विरोध गर्छौँ। किन भन्दाखेरि एज पर एक्ट तपाईँको एफआर एक्टमा 2006मा सिधै लेखेको छ, सेक्सन 3(1)H लेखेको छ, कुनै पनि फरेस्ट भिलेज हुनसक्छ, एनी फरेस्ट भिलेज, चाहे सर्भेड होस्, चाहे अनसर्भेड होस्, चाहे रिकर्डेड होस्, नन रिकर्डेड होस्, आज त्यो फरेस्ट भिलेजले चाहिँ आज यो कानुन अन्तर्गत आज उहाँले अधिकार पाएको हुन सक्नुपर्छ र आज उहाँले अधिकार पाएको हुनुपर्छ। तर यो चाहिँ आज हाम्रो यो पहाडमा हुन गइरहेको छैन। यसको निम्ति हामी क्षुब्ध छौँ। किन भन्दाखेरि आज हामीलाई डिभाइड एन्ड रुल जस्तो पोलिसी लिएर आज हामीमाथि हाम्रो माझमा यसरी फुटाउने काम आज सरकारको तर्फबाट सायद उहाँहरूको मनसाय हुनसक्छ र हामी यो चाहिँ चाहँदैनौँ। र हामीलाई जस्तो आज यसलाई मेनुपुलेट नगरिकन र कन्स्टिट्युसनली यो कानुनलाई आज हामीमाथि हामीले पाएको अधिकार हामीमाथि लागू होस् भन्ने हामी चाहन्छौँ।
कालेबुङ 13 माइल लोवर इच्छे युथ क्लबको आयोजनामा गत 4 मईदेखि आयोजित गरिँदै आएको 3वटा वर्गको भलिबल खेल प्रतियोगिताको फाइनल खेल आइतबार सम्पन्न भयो। इन्टर भिलेज, इन्टर स्कुल अनि बी डिभिजन मेन्स ओपन टुर्नामेन्टको रूपमा आयोजित यस खेलको फाइनलमा ट्रफी अनि नगद पुरस्कारहरू प्रदान गरिएका थिए।
All ball scoring point 6-7.
Audio Jungle. Audio Jungle.
9,
Audio Jungle. Audio Jungle.
13.
Audio Jungle.
विशेष जजसको पनि।
लोरिछे युथ क्लबले यो 25औँ वर्ष यसपालि 2018मा जुन यो अर्गनाइज भइरहेको छ, यो 25औँ वर्ष हो, सिल्भर जुब्ली मनाइरहेका छौँ। यसमा हाम्रो 3टा ट्रफी सधैँ खेलाउने गर्दछौँ, एउटा इन्टर भिलेज, एउटा इन्टर स्कुल अनि एउटा B division open men's open volleyball tournament भइरहेको छ। यो 25औँ वर्ष भयो हामी लगातार गरिरहेको आएको र यसपालिको चाहिँ 2018कोमा चाहिँ सहभागिता टिमहरू पार्टिसिपेट टिमहरू चाहिँ इन्टर भिलेजमा लगभग 10वटा, इन्टर स्कुलमा पनि लगभग 10वटा थियो भने यो मेन्समा 8वटा जतिले भाग लिएका छन्। र आजको जुन यो फाइनल खेलामा प्रवेश हुनुभएको टिमहरू हुन्छ इन्टर भिलेजमा एमइवाइसी भनौँ अथवा यो एमइवाइसी क्लब 13 माइल र जेकेएस क्लब 14 माइल माझ भिडन्त भएको थियो। र यसरी नै अहिले भइरहेको इन्टर स्कुलमा रकभेल स्कुल कालिम्पोङ भर्सेस एसयुएमआई कालिम्पोङमा भइरहेको छ भने अब एकछिनपछि हामी यस पछाडि मेन्स ओपनमा कालिम्पोङ युनाइटेड भर्सेस उदयपुर नेपाल माझ भिडन्त हुने भएको छ।
आजको गेस्टहरू को को के?
आजको हाम्रो मुख्य अतिथिको रूपमा हामीले निम्त्याएका थियौँ 37 नम्बर समष्टि प्रेसिडेन्ट श्री बसन्त राईज्यू, साथै उहाँकै समष्टिका हाम्रो सहसचिव सचिव राजेन्द्र आचार्यज्यू अनि उहाँकै सहकर्मीहरू, त्यस लगायत अन्य हाम्रो गाउँले मानवहरूमा कमल पराजुलीज्यू, सुदीप प्रधान अनि यहाँ हाम्रा अतिथिहरूमा छन् जस्तो अब यहाँ गाउँलेहरूमा हाम्रो एनपी फनिङ सर हुनुहुन्छ, यहाँ रुद्र नेपाल, त्यसरी हामी दर्पण प्रधान, यहाँ समस्तहरूलाई हाम्रो यो अतिथिको रूपमा निम्त्याएको
यो विजेता उपविजेताहरूलाई पुरस्कार के के छ?
छौँ। इन्टर भिलेजमा चाहिँ हामीले पहिला जस्तो एउटा ट्रफी प्रदान गर्नेछौँ, जसको लागि हामीले क्यास प्राइज पनि उहाँहरूलाई इन्टर भिलेजमा दिनेछौँ। ट्रफी चाहिँ हामीलाई 6 महिनाभित्रमा रिटर्न गर्नुपर्नेछ पार्टीहरूले। अनि इन्टर स्कुलमा चाहिँ हामीले क्यास प्राइज दिएका छैनौँ, पहिल्यैदेखि नै हामीले खालि ट्रफी मात्रै वितरण गर्नेछौँ र जुन ट्रफी चाहिँ हामीलाई हाम्रो कन्डिसन अनुसार 6 महिनाभित्रमा वापस गर्नुपर्नेछ अर्गनाइजिङ कमिटीलाई।